सबैमा नमस्कार, म रामाचार्य। हजुरको लागि फेरि पनि एउटा मैले सन्देशमूलक भिडियो मैले ल्याउन चाहेँ। यो हाम्रो समाजमा दाइजो प्रथा हटाउनु पर्छ भनेर मैले हजुरलाई दुई शब्द कुरो राख्न चाहेँ। यो हाम्रो समाजमा एकदमै नै यो सधैँभरिको यो रहिरहेको कुरो, यो दाइजो प्रथा चाहिँ नि हामीले हटाउनु पर्छ भनेर हजुरको लागि मैले दुई शब्द। यो दाइजो प्रथाले चाहिँ नि हाम्रोमा समाजमा कति बिगराल ल्याएको छ, यसमा चाहिँ नि कति घटना घटेको छ भनेर हजुरको लागि मैले यसमा दुई शब्द राख्न चाहेँ। यसको लागि हामीबाट नै परिवर्तन आउनुपर्छ, हामीमा चेतना आउनुपर्छ र यसको लागि हामीले नै बुझ्नुपर्छ। यसको लागि त मैले भन्छु, यसको लागि हामी सबैमा चेतना एउटा क्लास यसमा चाहिँ नि एउटा कार्यक्रम नै चलाएर लाँदा राम्रो हुन्छ जस्तो लाग्छ। किनभने यसमा घरमा चाहिँ नि अब बिहा गरेर ल्याइसकेपछि, छोरी पनि आइसकेपछि दाइजो पनि आएन भनेर दाइजो प्रथा धेरै नै बिगराल छ। त्यो भएर चाहिँ नि यसमा चाहिँ नि हामीले चाहिँ नि अलिकन हामी जाग्नुपर्छ, युवा पुस्ताहरू अझ बढी जाग्नुपर्छ यसमा मैले भन्न चाहेँ। त्यही भएर हामीहरू यसको लागि चाहिँ नि यसमा नेपाल सरकारले पनि एउटा यसको लागि केही कार्यक्रम ल्याइदिए हुन्थ्यो र यसमा चाहिँ ल्याएर लाग्दा सबैभन्दा राम्रो हुने थियो र हामी चाहिँ नि यसमा चाहिँ नि बुझ्नुपर्छ। र यसमा चाहिँ नि अझ दाइजो प्रथाको मा यसमा चाहिँ नि सचेतनामूलक भनेर एउटा हाम्रो स्कुलमा पनि विद्यार्थी भाइबहिनीको लागि पनि एउटा च्याप्टरै राखिदिएर यसमा चाहिँ नि लाँदाखेरि धेरै राम्रो हुने थियो जस्तो लाग्छ। त्यही भएर कतिपय ठाउँमा यसैको दाइजो प्रथाको उसमा चाहिँ नि घरमा दाइजो ल्याएन भनेर यसमा चाहिँ नि कतिको चाहिँ घरबारै बिग्रिएको स्थिति पनि छ। त्यही भएर हाम्रो समाजमा हाम्रा बुवा आमा सबै समाजले चाहिँ यसमा बुझ्नुपर्छ, दाइजो ल्याएरै मात्रै हुँदैन। किनभने हामीले त्यही दाइजो ल्याएर मात्रै हुने हो भने त हामीले के नै प्रगति गर्ने? हामीले चाहिँ नि मेन भनेको हामीबाट नै केही गर्नुपर्छ, गरेर नै मात्र हुने हो भन्ने खालको सोच हुनु पर्यो, सोचमा परिवर्तन गर्न पर्यो। त्यो भएर हाम्रोमा भावना के छ भने दाइजो ल्याइसकेपछि मात्रै हाम्रो बुहारी राम्रो हो भन्ने यस्तो खालको र पैसा ल्याए पर अथवा केही सामानहरू सामग्रीहरू दाइजो जति ल्यायो त्यति राम्रो भन्ने खालको यो सोचमा हाम्रो परिवर्तन गर्नुपर्छ। यसमा हामी अलिकन सोचौँ, जागौँ र हामी सबैमा यो चेतना आउनुपर्छ र भनेर मैले यो हाम्रो समाजमा यसको धेरै विकराल छ, यसलाई चाहिँ नि हामीले चिरफार गर्नुपर्छ, हटाउनुपर्छ भनेर मैले हजुरहरूलाई यो दुई शब्द राख्न खोजेको। यसमा तपाईँहरूले पनि सोच्नु भएको होला, यसमा देख्नुभएकै छ गाउँ समाज वरपर यसमा कतिपय घटनाहरू पनि धेरै भएका छन् दाइजो ल्याएन भनेर त्यसैमा चाहिँ नि मोटपिटाप गर्ने, झगडा गर्ने। त्यो भएर यसलाई चाहिँ नि हामीले कसरी हटाउनुपर्छ, यो समाजमा कसरी यसलाई चाहिँ नि चिरफार गर्नुपर्छ, फाल्नुपर्छ भनेर हजुरको लागि मैले दुई शब्द हाम्रो अब चेतनामूलक भिडियो, सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा पनि हामीले चाहिँ नि यस्तो यो अहिलेको 21औँ शताब्दीमा आएर यसमा चाहिँ नि दाइजोको यो प्रथा चाहिँ नि हटाउनुपर्छ। दाइजोको सम्बन्धमा यसमा चाहिँ नि हामी लाग्नुहुन्न। यसमा चाहिँ नि अब त्यही दाइजो ल्याएर मात्रै त हुने होइन, हामीले आएर पनि आखिरीमा उनीहरूलाई छोराछोरीलाई बिहा गरेर आइसकेपछि उनीहरूले पनि त केही गरेको हुनु पऱ्यो, गरेर नै मात्रै नै हुने हो। त्यही दाइजो ल्याएर थुपारेर मात्रै एकतिर राखेर मात्रै हुने कि होइन। त्यही भएर यसको यो दाइजो प्रथालाई चाहिँ नि हामीले हटाउनुपर्छ र यो दाइजोको कारणले गर्दाखेरि हाम्रो समाजमा चाहिँ धेरै विकराल आएको छ। त्यो भएर चाहिँ नि यसलाई चाहिँ फेसनको रूपमा लिन भएन र भन्दै मैले हजुरहरूको लागि यो सन्देशमूलक भिडियोहरू धेरै बनाउने भएको भएर यसमा पनि केही सन्देशमूलक जाओस् भनेर हजुरहरूमा हामीमा अलिकन चेतना आओस् र हामीले बुझ्नुपर्छ, लाग्नुपर्छ। खालि त्यही दाइजोमा मात्रै लाग्नु न, हामीले केही गरेको हुनु पऱ्यो। केही गरेर हामी फाल्तु नबसिकन गऱ्यौँ रे भने पो बल्ल आय स्रोत बढ्दै जाने हो, हामी चाहिँ नि माथि हुँदै जान्छौँ, अलिक उकासिन सक्छौँ। र खालि त्यही दाइजोको मात्रै सोच र त्यसैमा राखेर गरियो भने हामी कामयाबी हुन सक्दैनौँ। त्यही भएर हामीले सोचमा पनि अलिकन परिवर्तन गर्नु पऱ्यो, लाग्नु पऱ्यो, बुझ्नु पऱ्यो। हामीमा सबैमा चेतना आउनुपर्छ र हामीले सोचको पनि परिवर्तन गर्नुपर्छ भन्दै मैले मेरो युट्युब च्यानल रहेको छ @ramacharya97 र भिडियो हेरिसकेपछि हजुरले कमेन्ट पनि गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्त, नमस्कार।